मागम भन्दा भन्दै गोर्खा गयो के गर भ्याउँदै भ्याइएन।
ल आउनु, मेरो घर हेर्न साह्रै रहर लाग्यो भने होइन? यही हो मेरो घर त।
भन्नु हो के अरे? ए राम्रो रहेछ घर,
के राम्रो भन्नु, मान्छेले कस्ता कस्ता पक्की घर गराइसके। अब भाइ त्यही हो, स्वास्नीको पछि लाएर हिँड्दा ठिकै छ। अब बाबुआमाको परान हुँदाभरि यो गराइहाले।
दिदी
जाउ त दुई कप चिया बनाएर ल्याऊ।
को हो र उहाँ?
यतिको घर त राम्रै हो त।
ए जाऊ दुई कप।
को हो र उहाँ?
को हो को हो कस्तो घरमा पाहुना आएपछि को हो भन्छन्? चिया बनाएर ल्याउ न जाऊ। को हो के हो सबै लिपि खुदी चाहिने।
अब सोध्न त पर्यो के रे।
आमा जस्तो बन्न खोज्ने बुहारी हौ, बुहारीको ठाना बस। आमाजू दिदी हौँ जे भए पनि।
भयो धेरै चिच्चार कराउनु पनि भएन नि त।
मान्छे ल्याउने नहुने कि को हो र के हो भने यसलाई किन चाहिन्छ? जो जो भए पनि त भयो नि त, साथीभाइ हुन्छन्, को जो नि हुन्छन्।
हुन्छ हुन्छ, सोध्नु पनि पाउँछ, तर त्यसो झर्किने चाहिँ रिसाउने भयो नहुने हो।
अब घर यही हो हेर्नु, अब यस्तै छ अवस्था घरको। तपाईँको घर त कस्तो छ खोइ। अब तपाईँले मेरो घर हेर्न जाँदा बित्ति रहर गरेको भएर लिएर आएको। अब बाबुआमाको परान हुँदैखेरि चाहिँ यो घर बनाएँ। अब बाबुआमा मरेर गइसके पछाडि फेरि अब भाइको त्यही त हो नि ताल।
मेरो घर पनि कस्तो हो, यस्तै हो नि मेरो पनि, ढलान घर होइन के अरे, यस्तै माटो घरै हो।
ए ठिकै छ ठिकै छ, जस्तो भयो नि घरले के गर्ने हो र, खाना दिने होइन, लाउन दिने होइन, होइन र?
यसो बेलुका यसो बास बस्नेलाई भयो भयो भने त
त्यही हो, दिनभरि कहाँ कहाँ चारिन्छ, बेलुका बास बस्न जाने हो। म त बिहेपछि तपाईँ यतै घर चाहिँ बस्नुहुन्छ कि भन्ने मेरो सोचाइ हो। तपाईँले कस्तो सोचाइ राख्नु भएको छ त? अब मलाई फेरि कुरा गर्न नि अप्ठ्यारो लाग्ने कि। अब मैले त सोचेँ तपाईँको वहाँ पक्की राम्रो घर होला, यस्तो माटोको घर आएर घर ज्वाइँ बस भन्छ मलाई भन्नु होला भनेर यो मनमा भन्न एकदम दोमन भएको थिएँ म। अब तपाईँले मेरो नि यस्तै माटाको घर हो भनिसकेपछि चाहिँ यो मनलाई पनि ढुक्क भयो कि फेरि।
ढलान घर भयो भने उयो हो, माटो घर भने उयो हो। फेरि यहाँ घर चाहिँ बस्दाखेरि घरकोले फेरि नराम्रो सोच्छ, किन बस्ने घर चाहिँ?
ए नराम्रो किन सोच्ने हो र? मेरो चाहिँ घर होइन र? मेरो चाहिँ अधिकार हुन्न र? मैले नि अधिकार पाइहाल्छु नि।
अधिकार त पाउँछ पाउँछ,
ए बुहारी, कति बेर लाग्छ र दुई कप चिया पाक्न पनि?
अधिकार नपाउने अधिकार त पाउँछ, त्यस्तो जेरो बेरो भन्नु पनि हुन्न।
ज्यादा बिति होइन क्या, तपाईँ फेरि कुरै बुझ्नुहुन्न। अलि नजिक आएर बस्नु न, किन त्यस्तो पर पर हुनुहुन्छ र?
हुन्छ ठिक छ, गर्मी भएर
गर्मी हुन्छ तपाईँलाई फेरि।
लिनु दिदी
मानै भरेर लिएर आइछ फेरि। यो आदि गरेर भात पोलो छिटोसँग, म त घोच्दै दिन्छु टाउकोबाट अहिले।
माथि छ
पोलोसै भन्नु होला के, मानो भरेर लिएर आइदिएको। चिया पनि मानो भरेर खान्छ कसैले?
अब कहिले कसो फेरि थोरै ल्याइ सिद्धिन्छ भनेर मैले खाइसको भन् त्यस कि क्या हो भन्नुहुन्थ्यो। त्यही भएर
यो दुइटै खाना
भोलि भोलि चाहिँ चिया पनि
यति भाती चिया कसले खान्छ? दिनु।
चिया त यति थोरै पो हुनुपर्छ, टन्नै छ त चिया।
सङ्घारे नि सङ्घारे।
दिदीले फेरि कहिले कसो गाली गर्नुहुन्छ थोरै ल्याइदिँदाखेरि, त्यही भएर ल्याइदिएको हो र।
ऊ त्यहाँ जुठेल्लामा भातका सिता देखेर हेर सोच्नु न यो कति सङ्घारे चाहिँ, किन घर ठडिन सके छैन भन्ने कुरा त जुठेल्लाको भातको सिताले बताउँछ के। गेडामुठी टिपेर दैला मुनि फाल्ने हो, अलक्षिणी बुहारीलाई केले पाल्ने हो भन्थे पहिला पहिला। कस्तालाई भन्दा रहेछन् भनेको यस्तै अलक्षिणीलाई भन्दा रहेछन्। अब के गर्ने?
बढी पनि भर्खर नयाँ नयाँ हो क्या हो, चिया पकाउनु दिनु नजान्दो रहेछ, भोलि भोलि दिँदो रहेछ।
दिएको नयाँ हुने बाह्रै मासा प्याउली नि नयाँ बन्ने। अब भाइले टाउकोमा टेकाएर राखेपछि ऊ त टेक्ने भई के भर उसलाई त। त्यही भएर नि माइतीको साह्रै पिर लाग्छ, सम्पत्तिको पिर लाग्छ। त्यही भएर तपाईँ घर चाहिँ बस्थे, यहाँको पनि रेखदेख गर्न पाउँथे। जे जस्तो भयो नि बाबुआमाले दुःख गरेर बनाएको घर हो। अब बाबुआमाको दुःख यिनीहरूले बुझ्दैनन्। अब यो घर लिपलाप गर्ने, स्याहार सुसार गर्ने मैले त हो हेर्नु। त्यही भन्न खोजेको मैले। तपाईँको विचार के छ त?
घर चाहिँ त बसौँ न, फेरि भाइले पनि मान्नु परेन, भाइले किन चाहिँ घर चाहिँ किन बस्नु पर्यो, आफ्नो घर छैन भनेर सोध्यो भने फेरि के वचन दिनु मैले?
भाइले किन मान्न? ए के अब त्यो जाबोले माने मानोस्, नमाने नमानोस्, त्यो जाबोको कुरा के भयो र? अब मेरो मैले जे भन्नु त्यही चल्छ कि यो घरमा। यति त देखेर नि बुझ्नुभयो होला त, बुझ्नु भएन र?
बुझे, सबै कुरा बुझेर ठिकै छ त। अब घर चाहिँ बसे पनि बसौँला नि त, के बिग्रिन्छ?
घर चाहिँ त बस्ने, मलाई उता अन्त गएर बस्न मन छैन। बाबुआमाको सम्झना नि यही घरमा छ। मैले इन्ताकासँग बिहा नगरेको नि त्यही भएर हो। अब तपाईँ चाहिँ घर चाहिँ नै बस्नुपर्छ है। त्यसो भएपछि हामी अब पहिलो लगनमा बिहे गरिहालौँ है त।
हुन्छ हुन्छ, बिहे किन छिट्टै गर्नु भयो र, ढिलो बिहे गरौँ न त।
तपाईँ त लाटुमा बाठोको मान्छे रहेछ कि, किन ढिलो बिहे गर्ने त फेरि?
छिटै किन बिहे गर्ने र, बरु यसो अंश संश पनि मागेर रेरी पार न, अनि बल्ल गरौँ।
माग्नै पर्दैन के, यो अंश बन्ड त मेरै हो। बाउले हिजो जिउँदै हुँदाखेरि के भनेका हुन् भन्दाखेरि यो अंश फ्याक्ल्याकै आदि हुन्छ, मेरी छोरी होइन मेरो छोरो हो, मेरा दुईटा छोरा छन्, दुईटा छोरालाई आदि आदि गर्ने, दुईटा छोरो भनेको चाहिँ एउटा म एउटा ऊ हो। ऊ काली कुकुरहरू कस्तै लाइन बाँधेर आएका, ल हेर त। ओहो नि,
तिनवटा पो आएछ कुकुरहरू पनि। ल चिया पनि खाइसकेँ।
तपाईँले अंशको पिर नगर्नु, यो अंश मेरै नाममा छ सो सर भन्ने सोच्दा हुन्छ। अब तपाईँ चाहिँ गएर बिहेको तयारी गर्नु है।
ल म अहिले घर जान्छु, अनि भोलितिर भेटेर कुराकानी गरौँला।
ल
ल।
ठिकै छ, गुवाचे गुवाचे छ मान्छे, लाटो लाटो, यस्तालाई अब आफ्नो हातमा नचाएर खान सकिहाल्छु होला। अब जात्रै जाता बित्ति राम्रो ह्यान्डसम खोजेर हिँडौँ भने उही आफैलाई पेल्छौँ। अब यस्तो गुवाचे गुवाचे परेपछि आफूले पेल्न पाइन्छ, त्यही त हो।
दिदी हजुरले के गर्न खोज्नु भएको हो? अस्ति अर्कै लिएर आउनु भएको थियो, फेरि आज अर्कै लिएर आउनु भएको छ। यसरी छोरा मान्छेलाई बारम्बार घरमै लिएर आउँदा छरछिमेकीले के भन्छन् हौ? फेरि
के भन्ने हो र?
कुरा गर्छन् नि, कुरा काट्छ
गरौँ त, कुरा गर्न नपाउने हो र छरछिमेकीले? के कुरै गर्न नहुने हो? अचम्म कुरा गर्छौ तिमी त।
भए पनि त
गर्छन् कुरा,
त्यो दाइ त अलिक ठिक हुनुहुन्छ जस्तो लागेन सुरुमै।
तिमीले ठिक मान्न किन? तिमी पहिलो जान्लाई के हो?
हुन त होइन,
मैले बिहा गर्ने मान्छे मैले ठिक माने भइगयो नि। तिम्रो पहिला मेरो भाइलाई तिम्रो माइततिर सबैले ठिक मान्छन् र?
तर पनि कस्तो अंश पहिले आफ्नो नाममा ल्याउ के के भन्नुभयो।
अब भन्छ त उसले त मेरो लागि सोचेर बोलेको हो, मेरो लागि बोलेको मान्छे, मेरो हक हितमा सोच्ने मान्छे हो।
हुन त हो के रे, तर पनि त्यसरी झ्याप्पै विश्वास नगर्नु क्या दिदी, अहिलेको समय कस्तो छ।
सिकाउने सिकाउने आफू जाता फेरि जान्ने भएर मेरो गजेडी भाइ चाहिँ आएकी होली नि, फेरि सिकाउने। त्यति जान्ने बुझ्ने ट्यालेन्ट मान्छे त केही काम नगर्ने, त हल्लिएर खाने, त मेरो गजेडी भाइ चाहिँ के मर्न आएकी त?
अब के थाहा त नि, पहिले थाहा थिएन। अब तपाईँले आकाशको तारा झार्ने जस्तो कुरा गर्नुभयो, ए मेरो भाइ जस्तो कोही छैन भनेर कुरा गर्नुभयो गर माइतीमा। अब बाआमाले होला त नि भनेर पत्याएर अब म त बिहा गर्दिनँ भन्दा भन्दै बिहा गरेर पठाइदिनु भयो। अब अहिले यस्तो हुनु रहेछ त मलाई के थाहा, अब आफू परेर थाहा पाएँ, त्यही भएर नजाने।
धेरै किच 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 नगर, मेरो जिन्दगीको बारेमा मलाई थाहा, जे भयो नि घरको जेठो बाठो म हो। आमा बा मरेर गइसके, आमाको ठाउँमा मलाई राख्न सिक।
राख्न त राखेकै छौँ के अरे।
धेरै सिकाएको अरेको मलाई त्यस्तो राम्रो लाग्दैन।
अब
केटा ल्याउँदा के भन्छन् रे, तिमीले केही नभन न, गाउँलेको घर लिएर आयो भने आफ्नो घर लिएर आओ, गाउँले चाबाले जेसुकै भनुन्, मलाई के को मतलब?
गाउँलेलाई मतलब नभनी हामीलाई मतलब हुन्छ नि दिदी। जहिले सुकै यस्तो गरेर त कहाँ हुन्छ र। अब बिहा गरेर नै तपाईँ जाने हो भनेदेखि त उसैको घरमा जाने नि, उसैको अंश खोज्ने। अब जब एक रोपनी जग्गा छैन अनि तपाईँले फेरि यहीँ आइज यहीँ बस्ने हो भन्नुहुन्छ। तपाईँ बिहा नगरेसम्म त यत्रो उमेरसम्म त हामीले कति खर्च गरेका छौँ, कति खर्च पुर्याएका छौँ, भई नभई ए खोजेर गाउँ घर खोजेर ल्याएर भए पनि उ गरेर पुर्याएका छौँ। अब बिहा गरिसकेपछि पनि यहीँ ल्याएर राखेर हुन्छ त? अब तपाईँ त बस्नुभयो बस्नुभयो, ऊ उहाँ कुटुम्बलाई पनि ल्याएर राखेर हुन्छ र भनेको।
किन नहुने हो र? तिम्रो बाउको सम्पत्तिमा सक्छौ भने ल र भाइलाई राख न, तिम्रो बाउले दिन सक्छन्? मेरो बाउले त मर्नभन्दा अगाडिकन भाइ र तँ एकै ठाउँमा बस्न पर्छ, यहीँ बस्न पर्छ, घर ज्वाइँ जो बस्छ तँसँग बिहे गर, नत्र आनाकानीको कुरा हुन्न, भाइको रक्षा तैँले गर्न पर्छ भनेर मलाई त मेरो बाउले मर्नभन्दा अगाडि भनेर गएका हुन्।
अब
एक्सन।
मर्नुभन्दा अगाडि भनेको कुरा मान्छे नि मरिसके, अब कुरा नि सिद्धियो,
ए त्यस्तो भनेर हुन्छ? तिम्रो लागि सिद्धि होला, मेरो भाइको लागि र मेरो लागि त हाम्रो बाउआमाको वचन त हामी नमर्दासम्म सिद्धिन्न।
किन हुँदैन? सिद्धिन्न।
यस्तै तिम्रो कुरा हुने हो भने तिमीलाई चाहिँ यो घरबाट निकालेर हामीले अर्को बुहारी ल्याएर हुन सक्छौँ, बुझ्यौ?
त्यस्तो कुरा नगर्नु है दिदी, यो माइतीमा बसेर हैकम जमाउन नखोज्नु।
त्यही त, यही त अब एक गिलास चिया खान तिथि यस्तो कुरा गर्छ जाबी अहिले भुतालेर जगल्टा सगल्टा न्याकी तिमीलाई म त।
छोरी मान्छेले
मेरो भाइले केही भन्ने छैन भने त्यो जाबीको होस् मलाई भन्ने।
अब भाइलाई त तपाईँले के के भनेर उ गर्नुहुन्छ त, के भन्नुहुन्छ त?
गर्छु त, सक्छस् भने तेरो माइत गर, तेरो दाजुभाइलाई गरेर देखा। आफ्ना माइती कङ्गाल भिखारी केही दिन नसक्ने छन्, अनि मेरा माइतीको समय यहाँ दुनियाँ कुरा गर्दिरहेछ, यहीँ ल्याउँछु यहीँ बस्छु, अब के गर्दिरहेछस् हेर्छु म पनि।
कति ठुलो कुरा गर्ने, कति न मै हुँ, म जतिको जान्ने सुन्ने कोही छैन भन्ने। उम्लेको दुध घोप्टिन्छ भन्छन्, कोनी घोप्टिनलाई हो कि किन हो कोनी शासन चलाउने। उसको भाइ पनि उस्तै छ नि राक्षस, मैले भनेको केही मान्दैन, उसैको दिदीको कुरा सुन्छ, जेसुकै गरोस् खप्लक्क खाइ नि खाओस्। यो केही न कामको यो बाँदर लड्ने भिर जस्तोमा ऊ छ, एउटा घर टुसुक्क छ, यही यति हो जग्गा, कोनी के घिच्नलाई मर्न खोजेको हो कोनी। न केही फल्छ न केही फल्छ, सबै बेसारा खान परेछ। घिच्ने बेलामा मिठो मिठो चाहिन्छ, मासु बिना भात नघिच्ने।
अनेक उहाँ ओखर खान पर्छ, काजु बदाम खान पर्छ, अनेक खान पर्छ, घुम्न जाने रे, पिकनिक जाने रे, जति भन्यो त्यति लु ल्याइदिए है भाइ भनौँ, कति खर्च गराएकी छिन्। त्यति गर्दा पनि अझ ठुलो ठुलो कुरा अंश खाने रे। अंश यो अंश बेचेर नि नपुग्ने पैसा त तिनले खाइसकेकी छिन्, अझ ठुलो कुरा गर्ने। दिक्क लाग्छ म त भन्न नि कसलाई भन्नु के भन्नु, छुच्चो हुन पर्छ, खाउला जस्तो गर्छिन् ठारै, गोहीको जत्रो थुतुनो बनाउँछिन्।
अब यसले नि अब घर चाहिँ राख्ने भइहाल्यो। अब बिहे गरेर म घर लैजाऊँ भने अब के खुवाउने, कसरी राख्ने, के गर्ने भने धेरै आपत परेको थिएँ। माइतीमा पनि जितेर बसेको रहेछ। मलाई त राम्रो भयो, राम्रै असाध्यै राम्रो भयो नि मलाई। तर घरमा आमासँग कुरा गर्नु पर्यो, आमा के गर्ने होला। मोबाइल मेरो आइफोन प्रमेश भएर गाह्रो पो छ, किन्न नसकेको, पैसा भए पो किन्न। फोन चाहिँ गरौँ न पहिला, फोन नगरे त भएको छैन। ल त, हेलो, नमस्ते आमा। कस्तो हुने नि, म ठिकै छु। अब यता पनि राम्रै रहेछ। ए गाउँघर यस्तो राम्रो छ, हरियो परियो यस्तो राम्रो छ। घर पनि पुरानो घर रहेछ, यस्तो राम्रो घर पनि हाम्रो पनि राम्रो रहेछ नि। अब खै बुहारीले भनेछ अब यतै अब घर चाहिँ बस्नुपर्छ, अब उता नजाऊँ, तत्कालै गए पनि पछि जाउँला भनेर शब्द आएको छ। त्यसैले म त आमा यतै ससुरा गाउँ घरमै बस्नु, मेरो गाउँतिरै रमाइलो लाग्यो मलाई। अनि त्यही भएर हटपट आउँदैन आमा, पछि लिएर आइहाल्छु नि त तपाईँको बुहारीलाई, ढुक्क हुनु न। बरु चर्को चर्को काम चाहिँ नगर्नु होला, बुढी पनि हुनुभयो, अलि भारी काम गऱ्यो भने बुढो हड्डी भाँचिन्छ, मर्किन्छ, अलिक डर हुन्छ। यसो हल्का फुल्का काम गरे जस्तो गर्नु न। के समय म लिएर आइहाल्छु नि त, किन आत्तिनु भएको? ए आमा चिन्ता नगर्नु न, तपाईँलाई पनि यहीँ ल्याउने हो कि, छोरा जहाँ बस्छ आमा पनि त्यहीँ राख्ने हो नि त। अनि आफ्नो आमाको माया लाग्दैन त, लागिहाल्छ नि त। ल म यहीँ लिएर राख्छु, यहाँ आनन्द बस्नु हुने पाउनुहुन्छ। रमेटा भनेको म जहाँ हेरे पनि हरियो हरियो छ, डाँडा काँडा छ, यहाँबाट काठमाडौँ सहर छ्याङ्गै देख्ने रहेछ। ए यस्तो राम्रो ठाउँ रहेछ। हो नि, हो त्यही भएर चाहिँ म अनि घरै अनि त्यो हाम्रो घरै मतलब नभएको त मलाई यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। ल ल म लिएर आउँछु, तर आउनुपर्छ नि, म जान्न भन्नु पाइँदैन। हुन्छ आमा, म राखेँ ल। धेरै बोल्नु न, मोबाइलमा पैसा पनि छैन। अब सँग अब यहीँ आउनु अनि गफसफ यहीँ गरौँला है आमा। ल ल ल ल। आमा पनि खुसी भएको छ यति भएपछि त। अब आमा पनि अब यहीँ ल्याउँछु, अनि यहाँ ससुरा घरमा मजाले बसिहाल्छ आमा। रमेत हेर्नु पऱ्यो भने रमेत हेर्नु हिँडिहाल्छ आमा। यता पल्लो घर, अल्लो घर, तल्लो घर, माथिल्लो घर, यसो हरियो परियो यसो छेउ छेउ हिँडिहाल्छ नि त। चिनेपछि त बोलिहाल्छ, नचिने बोल्दैन त। अह कस्तो आनन्द भयो मलाई त, यस्तो शीतल हुने रहेछ।
ल आइज काले ढैसीहरू आऊ, दिदीलाई भेट्न तिम्रो जान्नौ? अब दिदीले खसीको मासु लिएर आइज भन्नुहुन्थ्यो र आएको। अब यिनीहरूलाई हड्डी भयो नि खालान् भनेर बोलाएको। आ आइज आइज, हड्डी खाने भए आइज। खै आउँदै आउनु, कस्तो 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 आइज। नआइसी के गर्ने अब? अब मासु जति खान्छ म हड्डी जति अब फालिदिन्छौँ हामीले। ए भाइ पढेर आयो, ल ठिक छ।
यस्तो गरेर त म बस्न सक्दिनँ आमा। अब बुढा त जे जस्तो भए नि बेहोर्न सक्थे होला, बेहोरेर बस्थे होला। म यति सहेर बसेको छु, यति खपेर बसेको छु कि यो आमाजू यहीँ बसेको छन् हेर्नु। अब आमाजू जे जस्तो भए पनि होस् भनेर म सहेर बसेको छु। अब बिहा गर्ने र घर ज्वाइँसम्म यहाँ ल्याएर राख्ने रे, तपाईँको ज्वाइँ ज्वाइँ मेरो कुरै सुन्दैनन्, खाउला जस्तो गर्छन्, उही दिदीकै कुरा सुन्छन्। म त दिगदार भइसकेँ, के गर्ने होला, वाक दिग भइसकेँ के म त। कति सहने हो र, कति सहने हो र सहन।
ए माइतीले बहुत कुरा लाइछिस्,
ल आमा अहिले राखेँ।
किन राख्न पर्यो अझै लान कुरा?
किन नलाउने हो र?
ए किन लाउने?
मैले माइतीलाई कुरा लाउन हुँदैन? तपाईँको बुइ दिदीले चाहिँ यहाँ घरमै आएर यत्रो उ गरेर बसेका छन्, ल भइहाल्यो। उहाँ दुनियाँ केटा
ए तँलाई मेरो दिदी बसेको डाँड लाग्यो।
डाँड त किन लाग्ने हो र? दिदी त बसुन्, यत्रो टाइमसम्म पुर्याएकै हो, पुऱ्याउँछु गर्छु भनिरहेको छु। दिनदिनै केटा फेरि फेरि ल्याउँछन्, आज फेरि अर्को केटा लिएर आएको थिएँ, लठ्याप्रो खालको, लठ्याप्रो त के भन्ने,
धेरै नचाहिने नचाहिने कुरा नहर है दिदीको बारेमा, त्यहाँ नचाहिने नचाहिने कुराहरू गरेर गाउँभरि फैलाउने काम नहर। माइतसम्म छोडे नि छन्, अब दिदीको कुरा आर्न नगर्ने।
किन नगर्ने नि? तिम्रो उहाँ दिदीले चाहिँ दिनदिनै केटा ल्याएर फेर्दै ल्याउँदा चाहिँ हुने माइतीमा बस्न हुन्छ अरे? म चाहिँ त्यति कुरा पुर्याउन नि हुँदैन।
ए दिदीले फेर्दै ल्याउनु भयो, खै के प्रमाण छ तसँग?
के प्रमाण नहुने र? यहीँ आएर तेर्सो परेर बसेको हो, यहीँ ल्याएर घर राख्छन् रे।
तेर्सो पर मैले त देखेको छैन अझैसम्म।
अब
धेरै नचाहिने नचाहिने योलाई कहाँबाट पठाम कसरी पठाम भनेर धेरै नचाहिने नचाहिने कुरा गर्छिस्।
तिमीले देख्न पर्यो नि, तिम्रो आँखा हुन पर्यो। दिदीको लागि अन्धो बन्छौ अनि फेरि नचाहिने कुरा मैले किन गर्छु र? मैले दिदी त जे जे जस्तो भयो नि बेहोरेर बसेको छु त।
नचाहिने कुराहरू धेरै मुख नचला, त्यो ठुटुनो धेरै नचला। यो दिदीले खसीको मासु खान मन लाग्छ भन्न तर ल्याइदिएर आएको छु, जा लहर पकाइदे।
ए दिदीको लागि चाहिँ जे जे खान मन लाग्यो खसीको मासु नि ल्याइदिन सक्ने, दुनियाँ दिवाना पुऱ्याइदिन सक्ने। मलाई एक दिन मलाई सिन्दुर सक्यो टिका सक्यो ल्याइदेऊ न भन्दाखेरि तिमीसँग पैसा हुँदैन होइन? कतिसम्मको भिन्नता गर्छौ, मलाई कतिसम्म हेप्छौ भन्ने कुरो त यहीँबाट थाहा भइसक्यो।
ए मेरो दिदीको खिस गर्छिस्? मेरो दिदीले कति मलाई दुःख गरेर हुर्काएको, कति घाँस आफूले नखाएर मलाई खिलाएर हुर्काएको, तैँले दिदीको खिस गरेर हुन्छ?
किन नगर्ने त? नखार नखार।
दिदी त मेरो आमा सम्मानको।
अनि बाउआमा चाहिँ के तिमी जन्मिने बित्तिकै मरेको हो र दिदीले सबै कुरा पुर्याउने हो?
ए नमरे पनि त दिदीले त अब आमाहरू बाहरू काममा जाँदाखेरि दिदीले घरमा मलाई बसेर आमा सरी माया गरेर हुर्काएको मलाई।
नचाहिने कुरा। ए त्यस्तो दिदीले सम्पूर्ण कुरा पुर्याएर छन्, माया गरेर छन् त किन स्वास्नी ल्याएको त्यही दिदी भनेर बसेको भए भइहाल्थ्यो नि। दिदी छे मलाई स्वास्नी चाहिँदैन, सब कुरा पुर्याउँछ भनेर।
धेरै ठुटुनो नचला, तँले निक्लिन मन लाग्छ नि बरु निक्ले।
ए अब मलाई निकालेर तिम्रो दिदी चेपेर बस्ने, ठिकै छ। अब त्यस्तो गर्छौ भने त मैले भन्नु के छ र?
यो खुरुक्क लाएर गएर पकाइदिए दिदीले।
म त सक्दैन पकाउन, जति पकाइदिए नि त्यस्तै रहेछ।
ए तैँले धेरै आजकल केही भनेको नतिर्नी त धेरै ठुलो मान्छे कसलेको
किन ठुलो मान्छे कल्लिने हो र? कल्लिन तिमीहरूको व्यवहार देखेर म त वाक्क भएर हो।
वाक्क होइन। अहिले मैले म फेरि मेरो रिस नउठाउने काम न लालु यो लर्जा पकाएर
दिदीको व्यवहार त्यस्तै छ, भाइको व्यवहार त्यस्तै छ। दिनदिनै केटा फेरेर ल्याउने, भनेको नमान्ने, त्यस्तो नगर्नु दिदी भन्दा पनि नहुने, त्यस्तो नि हुन्छ र एक आफ्नो ढिपी।
सुने नि यो पकाउन जा भनेको।
मलाई त उहाँ माइती लगेर राख रे पहिल्यै, सक्छस् भने तेरो नि माइतीमा लगेर राख, मेरो माइतीमा म ल्याएर राख्छु त नि रे। त्यो ऊ भिनाजु हुन लागेको भिनाजु भनाउँदो नि के हो नि, पहिल्यै उहाँ मेरो नाममा आफ्नो नाममा जग्गा ल्याऊ, ऊ अंश लाऊ, अनिखेरि मात्रै म यहाँ आएर बस्छु भने के के हो? भोलि धुरु धुरु रुन पर्ला, बेलैमा बुझ्ने कुरा हो।
धेरै ठुटुनो नचला, यो खुरुक्क लाएर पका, त्यहाँ मिठो गरेर बना नि फेरि। त्यहाँ रिसै रिसले फेरि नुन चर्को के चर्को गराउलिस् फेरि। त्यहाँ दिदीले मिठै भएन भनेपछि तेरो मैले के गर्छु फेरि? यो त धेरै घरको कुरा ए माइत माइत गर्ने कुरा काट्दै हिँड्ने पो रहेछ यो त। धेरै यो अहिले कुरौटे भएपछि यसको त कुन दिन मैले मुखसुख च्याटेर दाँतमा पुऱ्याइदिन्छु, ए कानको जरामा पुऱ्याइदिन्छु मैले यसको।
होइन, तपाईँ कति दिन यहाँ बहिनीको घर बस्ने? घर जानुहुन्न के हो?
घर किन जानु, अब जानु घर, अब यतै बस्ने हो, अनि यतै बिहे गर्छु, अनि यतै घर चाहिँ बस्छु।
के घर ज्वाइँ बसेर के गर्नुहुन्छ?
के गर्ने नि, घर चाहिँ बसेपछि त अनि काम भयो भने काम गरिदिने, काम छैन भने खानै बस्ने।
आफ्नो घर लगेर पो बिहे गर्ने हो। त्यही नि त्यो को केटी लिएर आउनुहुन्छ के अरे त्यो सुनितेको पहिल्यै त्यो 3-4वटा पहिल्यै केटा लिएर हिँड्थे। बानी बेहोरा थाहा छ कि नै? म त यही गाउँको, थाहा छ त्यसको बानी बेहोरा।
तर नभएको कुरा नगर है बहिनी, कि
के नभएको कुरा? यहाँ मेरो सासू ससुराले नि तपाईँलाई देखेर मिचिसकेछन्। कति दिन तेरो दाइले बसाल्छस् घरमा, उसको घर पठाइदे भन्नुहुन्थ्यो।
कतिखेर मेरो घर छोडेर जाला भनेर भन्यो होला। ए घर
अब भन्छु नि त, अलि दिन हप्ता दिन बस्छ अथिको, यत्र महिना दिन भइसक्यो बसेको।
तिम्रो घरमा म बस्नु पनि बस्दिनँ पनि, म बस्नु पर्यो होटलमा बस्नु सक्छु।
बस जाऊ होटेलमा, मलाई यहाँ सासू ससुराको किचकिच नि सुन्नु छैन।
तिम्रो कारणले मलाई कति यहाँ किचकिच सहन परेछ।
म अबदेखि घर पनि जान्न, अब आमाले बोलाएको छु, आमा पनि यतै आउँछ, यही ससुरालमै आमा राख्ने हो।
कसको ससुरालमा?
अब अहिले कसकोमा हुनु लागेको छ त्यसको नि।
त्यसले त बिहे गरे पो ढुट्नलाई हो तपाईँलाई त। मलाई सब थाहा छ त्यसको बानी बेहोरा। कतिवटा उसको केटा छ, 3-4वटा केटै छ, एउटासँग ठिक्क पर्ने पैसा उ गर्ने, अनि फेरि त्योसँग उ भएन भने अर्कोसँग जाने पैसा ल्याउने।
त्यस्तो पैसा लुट्ने खालको भए मलाई घर चाहिँ राख्छ? नहुने कुरा नगर।
त्यो त मुखमा ठिक्क पारेको। तपाईँ फेरि त्यो भन्दैमा खुब घर ज्वाइँ बस्छु भन्नुभयो होला, त्यो त बसेको बसै।
तिमीलाई त्यस्तो लाग्छ होला, तर मलाई त्यस्तो लाग्दैन, पुरा विश्वास छ। चाहिने नचाहिने कुरा गर्छ, चाहिने नचाहिने कुरा गर्छ,
के पुरा विश्वास छ। मेरो घरमा अब बस्न परेको छैन दाइ, मैले भन्दैछु। अब जहाँ जहाँ गएँ नि आफ्नो घर गएँ नि, होटलमा बसेँ नि, जहाँ बसेँ नि बस्नु, तर अब यहाँ बस्न परेको छैन। मलाई यहाँ बहुत किचकिच, बहुत यहाँ कराउनुहुन्छ, मलाई यहाँ टेन्सन कति हुन्छ। आफ्नो दाइ पनि त राम्रो गरेको देख्न मन लाग्छ, सधैँ यहीँ बहिनीको घरमा बसेछ, त्यो को न को केटीसँग घुमेछ, पैसा खर्च गरेछ, अझ त्यहीले फेरि घर ज्वाइँ बसाल्छु भनेर फेरि आफू चाहिँ मक्खै। कसले चाहिँ कुन जमानामा हुनुहुन्छ, कसले घर ज्वाइँ बसाल्छ? त्यसले बसाल्यो नि त त्यसको घरले बस्न दिन पर्यो नि।
के न के एउटा सल्लाह दिन्छ कि भनेर, सल्लाह हुन्छ कि भनेर यहाँ बहिनीसँग सल्लाह गर्न आएको, हुने नहुने कुरा गर्छ।
के आएको
यो तेरो घरमा बस्नु नि परेको छैन, म जान्छु।
सल्लाह गर्न आएको कि यहीँ बस्नुहुन्छ, दिनदिनै सल्लाह गर्नुहुन्छ?
दिनको सल्लाह, त्यो सल्लाह गर्न त यहाँ आएर बस्यो नि त, के न के हुन्छ कि भनेर
अब बस्न परेको छैन, गइहाल्नु।
जान्छु त, नजा भने पनि जान्छु म, परेको छैन,
अब यहाँ आउन परेको छैन बहिनीको घर,
आउन पनि आउँदिनँ।
नआउनु। अलिअलि वर्षमा एक दुईचोटि आए त ठिकै हुन्थ्यो, महिनै पछि आउनु छ, त्यही नि कति महिना भइसक्यो यहाँ बसेको, सासू ससुराले नि कति किचकिच गर्छ नि यहाँ, मलाई थाहा छ त्यो त। आफ्नै माइतीमा बसेको भए त ठिकै हुन्थ्यो। यहाँ बहिनीको घरमा आउने बस्ने, अझ घर ज्वाइँ बस्छु रे, कस्तो त्यो सुनीतिको बानी त मलाई थाहा छ नि त कस्तो छ भन्ने, कतिवटा केटा डुलाउँছি, अझ त्यहीमा फेरि घर ज्वाइँ बस्छु भनेर मक्खै परेको दाइ फेरि कस्तो दाइ हो त।
मलाई नि तपाईँ मन त फेरि पहिल्यैबाट पर्थ्यो, तर मैले तपाईँलाई भन्न सकेको थिएन।
उम्,
तपाईँले आज मलाई भन्नुभयो, मैले नि तपाईँलाई मन त पार्थेँ।
उम्, उम्।
अनि कस्तो अँ मात्रै भन्नुहुन्छ कि केही बोल्नु न तपाईँ पनि।
अनि के भन्ने हो र?
अँ अँ उँ, उँ मात्रै गर्नुहुन्छ।
तिमी बोल्दैछौ, बोलेपछि तिमी बोलिसकेपछि बोलौँला नि।
अब गाउँलेको कसैको कुरा नसुन्नु हेर्नु, एकछिन यहीँ बसेर कुरा गरौँ के, यहीँ शीतल नि रहेछ।
के कुरा गर्ने ल भन, मन परेपछि के गर्ने?
अब कस्तो ठाडो हिसाबले कुरा गरेको हो कि तपाईँ,
ए बाबा, तेर्सो हिसाबले चाहिँ कस्तो हुन्छ र कुरा?
अलि नम्र भएर बोल्नु न।
नम्रै भएर बोलेको छु, मेरो बोली नै यस्तै हो।
अब यस्तो के, अब तपाईँले गाउँलेको कुरा नसुन्नु होला। अब म त अब भाइलाई पालेर बसेको, भाइको जिम्मेवारी लिएर बसेको मान्छे। अब भाइले बिहा नगर्दासम्म गर्दिनँ भनेर नगरी बसेँ। अब दुई चारजना केटासँग अब यसो हाँस्ने बोल्ने पनि गरियो होला, हिजोको दिनमा गरिनँ भन्दिनँ।
ए
अब त्यो भइसके पछाडि अब गाउँलेले फेरि भान्नलाई हो यस्तो राम्रो केटा पाउने भयो यसले त भनेर नचाहिने नचाहिने कुरा सुनाउन नि सक्छन्।
भनेपछि दुई चारजनासँगै हिँडिसके हो।
हिँडे होइन के, जस्तो कुरा हुन्न मान्छेसँग।
अब कुरा त जम्मा दुई चारजनासँग मात्रै कुरा भयो, हजारजना मान्छेसँग कुरा हुन्छ त मान्छेको कुरा त।
तपाईँ पनि त अहिले होइन के, अब के गर्ने, जिन्दगी काट्ने कि के गर्ने कि बिहे गर्ने कि बिहेबारीको कुरा चल्दैन।
बिहेबारीको कुरा त मेरो त चल्दैन। अब मैले त सिधै
तपाईँले मलाई यस्तो ठाडो कुरा गर्नुहुन्छ त अघि किन प्रपोज गर्नुभयो त नि?
पर्पज त अब राम्रै होला भनेर गरेको हो के अरे, तिन चारजनासम्म भयो भनिसकेपछि त अलि अर्कै अर्कै लाग्यो त नि।
अब मतलब भन्न खोजेको, अब कुराकानी गरियो यता भन्न खोजेको के, त्यस्तो त लभ रिलेसनमै भएर बिहे गरेर छुटेको त कहाँ हो र?
होइन, बिहे गरेर छुटेको हो भने नि क्लियर कुरा गर्न पर्यो नि आजै।
होइन, त्यस्तो कहाँ हुन्छ र? म तपाईँलाई कहाँ ढाँट्छु र? अब जाम हिँड्नु मेरो घर, भाइलाई भेट्नु, बुहारीलाई भेट्नु, बिहेको कुराकानी तपाईँले गर्नु, हात माग्न आएको म त भन्नु। अब
अब आज त त्यस्तै हो, भोलितिर आउँला नि,
भोलि आउनुहुन्छ?
आउँछु।
ल त्यसो भएदेखि भोलि उ गरेर बिहे गर्ने है त।
ल,
तपाईँले फेरि गाउँलेको कुरा त सुन्नुहुन्न नि।
गाउँलेको कुरा त सुनौँला नि, अब भनेपछि त सुन्न पर्यो नि।
पत्ताउनुहुन्छ कि पत्ताउनुहुन्न भनेको के?
त्यो त गलत काम गरेर छ भने अब त्यो पनि छलफल गरौँला। अब गलत काम रहेनछ भने अब ठिक छ, अब पत्याउनु त अब प्रमाणित त गर्न पर्यो नि कुरा सुनिसकेपछि, होइन र?
गलत काम त कहाँ, गलत काम त कहाँ गर्छु र म? त्यो त भाल्नलाई त अरूले गाउँले त गाइदिन्छन् त जे कुरा पनि। ए भाँडोस् यसको।
ए भनेपछि मेरो गाउँतिर नि मलाई चारवटी बिहा गरेको हो, छोडे भन्लान्, पछि मेरो त वरिपरि पनि अब यताउति लभ छ रे भन्देलान्, अथवा म बिहे गरिसकेपछि पनि केटी लिएर हिँड्छ रे भन्लान्। त्यस्तो भन्यो भने पत्याउँदैनौ नि तिमीले त्यसो भए?
म त पत्ताउँदैन।
ल त्यसो भए ठिक छ, म पनि ए ल
मलाई त तपाईँप्रति पुरा विश्वास छ, तपाईँसँग जिन्दगी काट्ने भनेर मैले यत्रो।
नदाती भन्दाखेरि हुन त मेरो नि एउटा श्रीमती मरेकी हो पहिला।
आबुई के भएर नि?
अब त्यस्तै त्यस्तै उसको ग्रह दशा त्यस्तै थियो होला, मरी। अब मरी अर्की चाहिँ एउटा ल्याएको थिएँ,
आबुई फेरि
त्यो मरेपछि त ल्याउनु पर्यो नि।
म तेस्रो पो हो।
अब कुरा सुन्दै जाउँ न। अर्की ल्याएको थिएँ, 6 महिना जति बसी, अनि त्यसले त के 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 बहाना गरेर फोनमा खालि रात दिन फोनमा बोल्थे। अनि म काम गर्न जान्छु भनेर काठमाडौँतिर गएको, एक महिनामा फर्किँदा त निस्किसक्यो रहेछ। फर्केर आएँ नि, माइत जान्छु भनेर गयो कि कहाँ हो कहाँ हो। अनि त्यसपछि एउटासँग अलिअलि चक्कर थियो। अब कुरा त त्यति हो मेरो। अब तिन तिहाईमैसँग अलिअलि थियो भनौँ।
ल हिजोको दिनमा जे भयो भयो, पास्ट is past. अब मेरो निको थिए के थिए, तपाईँको निको थिए के थिए, तिनी सबै कुरा बिर्सेर अब जिन्दगी चाहिँ
ल ल तिनी केही नसम्झिनु, भोलि म माग्न आउँला है।
ल ल बाई।
ल ल बाई, कुरा मिलेसम्म भोलि गरौँला।
ल ल फोन गर्नु होला।
ल ल ल।
अब यसो हेर्दाखेरि त्यो नवीनभन्दा अलि अर्को अर्को गोरो गोरो यसो राम्रो रहेछ। अब कहाँबाट आज फेरि यसो मन पराउँछु तिमीलाई पनि भनिहालो। अब त्योभन्दा रूपको अलि उमेरको अलि राम्रै रहेछ जस्तो लाएर अब बिहे गर्छु यताउति भनेर झन् सपना त देखिहालेँ। बेहोरा सुन्दा त बरु त्यही नवीनकै बेहोरा ठिक थियो कि भने जस्तो रहेछ। अब तिनटी स्वास्नीसँग छुटपत्र भइसकेको पो भन्छ, मरेको भन्छ, मारेको हो कि मरेको हो। यो अप्सन माया मान्छेले एउटा माया बस्यो रे, म त्यसैको लागि मरे रे भन्छन्। म त के भए होला अवसरवादी जस्तो, ऊभन्दा ऊ राम्रो देखेँ भने उहीसँग लिपिक्कै, नवीनभन्दा पहिलाको भन्दा राम्रो अलि नवीन लाग्यो नवीनसँग लिपिक्कै भएँ। नवीनभन्दा अलि राम्रो हेर्नमा पनि अलि बोलीचाली पनि उमेर पनि रूपको रङ्ग सेतो पनि देखेर फेरि यहीसँग लिपिक्क भएँ। म त खोइ के हो के हो, मेरो त टुङ्गै नहुने भयो। को हो को हो, मेरो असली प्रेम नै मैले चिन्नै नसक्ने भएँ। गएर भाइ बुहारीसँग कुरा गर्छु, अनि भाइ बुहारीले भोलि आउँछ यताउति राम्रो कुरा गरेर मलाई टिकोटालो गर्दै है, अब पुराना कुरा केही ननिकाल भनेर सम्झाउनु पर्यो गएर।
गाईले नि कति घाँस खान्छ यो हँसिया नि कस्तो नलाग्ने भएको, कराको कराई गर्छ घर नि गाई पनि, जति घाँस हाले नि पेटै अगाउँदैन।
बहिनी के घाँस काट्न लागेको?
घाँस काट्न लागेको कहाँ हिँड्नुभयो?
कहाँ हिँड्ने हो र, म त तिमीलाई नै भेट्न पर्यो भनेर आएको हो के रे। तिम्रो दाइ के भएको के? मेरो उहाँ आमाजू दिदीसँग लहर लहर घर पुगेका थिए। के ताल हो त्यस्तो?
खोइ त मेरो दाइ के भछन् के भछन्,
बिहारे छैन नि दाइले त्यत्रो बुढो भएर पनि।
छैनन्, थोपडा छैन।
ए म त कसको र, म त
त्यस्तै तपाईँको के अरे आमाजू हो कि नन्द, अब उहाँले नि अब बानी बेहोरा त्यस्तै छ, केटाइ डुलाउँदै हिँड्नुहुन्छ चेन्ज गरी गरी, त्यसले अब मेरो दाइले सोझो पाएर अब त्यस्तै लुटेको होलिन्।
आमाजू डुलाउँदै फेराउँदै।
दाइ नि सोझो,
खोइ अब न मेरो आमाजू दिदीले लुट्न खोजेकी हुन्, न तिम्रो त्यो दाइले लुट्न खोजेको हो। तिम्रो दाइले त ऊ आधी अंश आफ्नो नाममा गर अनिखेरि बिहा गर्छु भन्छन् क्यारे, के के भन्छन्। म त को रहेछ भनेको तिम्रो दाइ रहेछ,
कसको अंश?
मेरै ती आमाजूको हो।
ए
अब बिहा गरेर गएपछि नि हामीले के को अंश दिने हो र? तिमीलाई अब तिम्रो दाइले अंश दिन्छन् त?
के को देउन् त?
अचम्म लाग्दो कुरा गर्ने रहेछन् कति।
मेरो घरमा बस्थे, कति महिना भइसकेको थियो बसेको, म त झिझो लाएर मलाई नि अप्ठ्यारो, सासु ससुराले नि कराएको कराई, किन यत्र दिन तेरो दाइले उ घर के अरे घरमा बसाले छिस्, उसको घर छैन, तेरो माइती छैन, घरमा जान सके छैन ऊ भन्दै कराउँथे। अनि म त अब यहाँ बस्न परेको छैन दाइ, त्यहीले म त घरबाटै निकालिदिएको, जेसुकै गर भनेर।
त्यही भनेको अब म पनि अब उहाँ तिमीलाई सताएर पुगेन, अब मलाई सताउने रे उहाँ मेरो घरमा चाहिँ अब घर ज्वाइँ बस्नु है यहीँ भन्छन् के रे तिनी दारे।
मलाई नि तिनी दाइले त अब म त घर ज्वाइँ बस्छु यतै, तेरो घर बस्छु, अनि यतैबाट त्यही उसलाई बिहे गरेर त्यही घर ज्वाइँ बस्छु भन्थे। अनि त्यो त भन्ने मात्र, तपाईँले फसाउनलाई हो त्यो, तपाईँले लुट्नलाई त्यो, त्यसले त्यस्तो भनेको। मलाई नि त्यसको सुन्तेको बानी थाहा छ कस्तो छ भन्ने, केटा घुमाउँदै हिँड्ছি भनेको त अह मेरो त कुरै सुनेनन्।
त्यही त नि अब ऊ आमाजू त्यस्तै हेर ती बुढा फेरि अरूका त स्वास्नी भनेपछि त मरिहत्ते गर्छन्, बाउआमासँग पनि उहाँ झगडा गर्छन् है, बाउआमासँग नि दुश्मनी बन्छन्। हाम्रो त फेरि ऊ दिदी रे लपक्कै दिदीसँग म त निक्लेर जाने भए माइती जा रे, त्यस्तो लाग्छ भने निक्लेर जा, होइन भनेदेखि मेरो दिदीलाई माया गर, मेरो दिदीले आफू नखाइ नखाइकन मलाई पालेकी हुन् रे।
को तपाईँको बुढा?
अब दिदीले त्यस्तो गर्छिन् भने स्वास्नी किन ल्याउने हो त नि?
त्यही त,
स्वास्नी ल्याउने अर्काको छोरी अनिखेर दिदी दिदी भनेर हुन्छ?
त्यो के अरे तपाईँको आमा जो दिदीको बिहे भएको हो कि नै रे?
नसक्नु भयो भाइ। खोइ के के हो के के हो, घडी गए भन्छन्, कति महिना हराएर आउँछिन् है, फेरि गरेको होइन भन्छन्।
त्यही त, म नि केटा लिएको देख्छु कहिले के को।
के त फेरि फेरि ल्याउँछिन् यहाँ त। अहिले त घरमा त फेरि ल्याएर पिटुम कुटुम जस्तो चिया बना, खाजा बना, नास्ता बना, खसीको मासु ल्याएर बना भन्ने क्या।
अँ
उसको दिदीलाई फेरि ऊ पनि खसीको मासु भए नि ल्याइदिन रेडी, मलाई चाहिँ एउटा सिन्दुर पोते सके ल्याइदेऊ न भनौँ भने नल्याइदिने त्यस्ता खान कोही पनि।
ए त्यही त, म त बिहे भएको हो कि नभएको अब केही थाहै हुँदैन।
कसको मुख हेरेर बस्ने है, म त वाक्क दिक्क।
त्यहीले मैले दाइलाई सम्झाएको, अब दाइ नि।
भन भने सोधो भने मार्न खोज्छिन्। अब भएको हो कि होइन हामीले पनि थाहै पाउनन्, कहिले 6 महिना कहिले वर्ष दिन हराएर आउँछिन् घरमा त यसरी केटा फेरि फेरि ल्याउँछिन्।
त्यही त, मेरो दाइले नि खै सोझो पाएर हो कि के पाएर फसाएको हो कि के गरेको, म त कुरै बुझ्दैन।
खोइ के हो कोनी, म त केही बुझ्न सक्दैन। उसको बाउले उहाँ के अरे यहीँ बस, दुईटा छोरा हौ मेरो, तनी छोरा होस् भनेर भनेको थियो अरे। अब त्यही भएर यहीँ घर ज्वाइँ बस्ने अरे, अंश चाहिन्छ अरे भन्छन् के अरे। अब के हो, तिम्रो दाइलाई सके सम्झाउ, म त दिमाग खराब हुन्छ।
सम्झाउनु त के सम्झाउने, म त दाइलाई त घरबाटै निकालिदिएँ, अब मेरो घर आउन परेको छैन दाइ भनिदिएको सिधै।
अब निकालेर के आर्ने हो त नि, अब गइहाल्ला नि, कहाँ जाला र अन्त त।
जानुहुन्छ र गइन्, के गर्ने त अब। तिनको आमा चाहिँ दिदी त्यस्तै, मेरो दाइ त्यस्तै, दुइटै पागल भएका हुन् कि तिनी सुन्तेले फसाएको हो कि मेरो सोझो दाइलाई पाएर अब घर ज्वाइँ बस्छु भन्छन्, फेरि त्यो बस्न दिने हो कि होइन घर ज्वाइँ नि बिहे नि त्यही त्यस्तै त्यस्तै केटीले फसाउँछन्, अरू अनुहार छैन, अरू कोही केटीले हेर्दैन, त्यही बिग्रेका केटीले त हेर्ने हो मेरो दाइलाई। दाइको जिन्दगी सोद्धा नि दिक्कै लाग्छ।
हेर भाइ, अब मैले नि धेरै दुःख पाएँ, धेरैजनालाई विचार गरेँ, यो राम्रो छ कि त्यो राम्रो छ कि त्योभन्दा त्यो राम्रो छ कि भनी भनी 50 जनासँग चारिसकेँ। तैँले नि अब थाहा पाए नि नपाए जस्तो गरेर बसेछस्। अब दिदीको डरले लाजले काजले अब त्यो आफ्नो ठाउँमा छ। अब मलाई के भयो भन्दाखेरि अहिले चाहिँ मैले चाहिँ फाइनल्ली अब एउटा केटा पाएँ जो मसँग जोडी नि सुहाउँछ, राम्रो नि छ, अलि आडे आडे कुरा गर्ने खालको चाहिँ रहेछ रहन त। त्यसलाई त मैले बिहा गरेर गसी लगाइहाल्छु। अब तँसँग मेरो बिहा गर्न पर्यो, मैले भोलि घर कुरा गर्न आइज, बाबुआमा छैनन्, मेरो भाइ हो, जे भने पनि भाइको आडोदारमा बसेको हो म, भाइले बिहे गरेर दिएपछि म राजी हुन्छु भनेर मैले भोलि कुरा गर्न बोलाएको छु। अब भोलि आएपछि कुराकानी गरेपछि अब सानसानो हिसाबमा अब धेरै तँलाई ऋण लगाइदिएर नि मलाई के काम भयो र, अब सानसानो हिसाबले तैँले के भन्नु भन्दा धेरै ठुलो खर्च गर्न सक्दिनँ, मैले नि कमाइसकेको छैन। अब दिदीले मेरो बिहा गरेपछि गर्ने भनेर कुरेर बस्नुभएको र यत्रो वर्ष ऊ भएको हो। अब सानसानो मन्दिरमा लगेर यसो कन्यादान गरिदिन्छु भन्ने कुरा गर के बुझिस्।
त्यो त गरौँला, अब तपाईँको खुसीमा मेरो खुसी हो दिदी, ठिकै छ।
त्यो फेरि बुहारीलाई नि सम्झानी, फेरि भोलि उसको अगाडि त्यो कराउन गाली गर्न नपरोस्,
अब त्यो बुहारी त ए नहुने नहुने कुरा माइतमा पुर्याउने कुरा काट्ने गर्दो रहेछ।
त्यसको त कामै छैन क्या, तँलाई त गतिले स्वास्नी पर्दै परेन।
त्यसलाई त मैले त पिटम पिटम जस्तो नि लाग्छ कहिलेकाहीँ, फेरि के त्यो गर्ने भनेर अब त्यो गर्छु
पिट्या भए हुन्छ नि दुई चार झापड, माइतमा चाहिँ किन कुरा पुऱ्याउनु त, गर्न सक्दिनँ भने निस्केर गयो भयो त्यसको माइत किन बस्ने।
गयो हुन्थ्यो के अरे। अब त्यसले अब केही बोल्न पाउँदैन, बोली भने त अब त मैले त त्यसले त पिटेर म निकालिदिइहाल्छु। ठिकै छ नि अब दिदी, अब तपाईँको अब जे जे कुरा गर्नु छ त्यसमा म पनि सहमत छु।
अब भाइको थाप्लामा हालिदिन्छु मैले, भाइले जे भन्छ म त त्यही हो भन्ने कुरा गर्छु। तैँले नि अँ हो अब मैले जे भन्नु दिदीले त्यही मान्नुहुन्छ भनेर अलि गहकिला अलि इज्जतिला कुरा गरेछ है कान्छा।
ल हुन्छ, भइहाल्छ नि दिदी।
ल अब घर सरसफाइ गर्न लगाइ तेरो बुढीलाई च्याटचुट्ट, अब फेरि भोलि ऊ आउँदाखेरि छ्याथु भन्ने नहोस्।
ल म चट्ट पार्न भन्छु नि।
अँ यता भित्तासित्ता अलिअलि लिपलाप गरेर अँ
अब फोहोरो त त्यस्तो फोहोरो छैन, अब लिपलाप त किन लिप्न पर्छ, त्यही हेर्न एकछिनको देखावटी किन गर्ने?
कस्तो रहेछ भन्ने किन पार्ने हो र?
अब हाम्रो घरमा त्यही एकछिन देखाउने हो, पछि सधैँभरि भेना त अब बे गरेपछि
सधैँभरि घर ज्वाइँ बस्न आउने होइन नि, उहाँ त मैले मेन्टेन गरिहाल्छु नि।
त्यही पनि त अब कहिलेकाहीँ आउँदा त्यस्तै हालत देखेपछि त नराम्रो हुन्छ नि।
म फोन गर्छु पहिले अनि गराएर राख न, कस्तो हुन् तेरो माइती म हेर्न जाँदा देखेको थिएँ भन्दैनन् भोलिको दिनमा।
ल ल हुन्छ, तपाईँको इच्छा।
म त्यहाँ गएर यसो थ्रेडिङ सेडिङ गरेर आउँछु है।
ल ठिक छ, ल हुन्छ जानु। ल मैले अब सरसफाइ गर्न पठाउनु पर्यो। लिपलाप त अब खै के गर्न भन्ने, यो चट्ट झाडु साडु लाएर यता चाहिँ सरसफाइ गर्न पठाएर चिटिक्क पार्न पर्यो। अब दिदीको नि बे हुने भयो, अब त्यो बल्ल अलिक आनन्दले बस्छ कि अब, नत्र ए माइत कुरा काट्ने यताउता गर्ছি तेरो, मैले दिदीलाई पाल्न सक्दैन, अब धेरै भयो त्यो गर्ने बसेको भन्छ, अब खुसी हुन्छ होला त्यो पनि।
झन् बिहेको कुरा सबै छिनेको मान्छे हो, कुराकानी सबै भएकै हो, फोन आउँछ फोनै उठाउँदैन, के भयो होला चाहिँ? म झन् होटेलमा पैसा तिरे तिरे होटेलमा बसेँ, फोन गर्छ फोन पनि उठाउँदैन, लाग्दा पनि लाग्दैन, कहिले लाग्छ कहिले लाग्दैन, के भएको? यसो म जानु पर्यो, यसो के भएको रहेछ म सोध्नु चाहिँ म एकचोटि जान्छु नै, कमसेकम त फोन त उठाउनु न।
यतै माथितिर घर छ भन्थे, आधी पक्की आधी कच्ची घर हो भन्थे, यही हो क्या हो? आधा त त्यहीँ छ पक्की। एकचोटि गइ हेर्नु। ए त्यहीँ पो रहेछ नि त। यही हो घर।
नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्ते, बस्नु।
ए
मेरो भाइ यही हो,
ए उहाँ नै हुनुहुन्छ?
बस्नु।
तपाईँ अलि उता बस्नु न,
यहाँ बिचमा बस्नु न, साला भेनासँगै बस्नु,
अलि धेरै नजिकमा बस्न अलि असहज हुन्छ।
मान्नु पर्दैन,
भेना त हिरो हुनुहुँदो रहेछ त दिदी।
यसै मैले रोज्छु त। अब घरको जेठो बाठो भनेको मै हो हेर्नु, अब मभन्दा मुनिका हुन्, अब मिलाएर कुरा राख्न नजान्लान्।
अनि
अब घर यही हो, भाइ यही हो, अब बुहारी भित्र छन्। अब
ए ठिक छ नि, म पनि अब आउनु भनेपछि आइहालेँ। अब यसो
ए बुहारी चिया लिएर आऊ है, अब चिया बनाऊ त कि बनाइसक्यौ? अघि नै बनाऊ त भनेको हो के अरे?
लिएर आइदिने हो दिदी।
हो,
यस्तो हो भाइ, अब दिदी राम्रै लागेर अब चाहिँ यसो कुरा राखौँ भनेर आएको।
दिदीले मलाई सबै भनिसक्नु भएको छ।
ए हजुरहरूको विचार के छ, के भयो कुरा?
मेरो त एकदम मन्जुरी छु म।
हजुर
अब भने जस्तै तपाईँ नि एकदम हिरो स्मार्टै हुनुहुँदो रहेछ।
त्यस्तो त होइन, र पनि अब आफ्नो उमेर अनुसारको, आफ्नो चाहिँ व्यवहार अनुसारको, अब तपाईँको दिदी पनि अब उमेरले पाएको मान्छे।
म पनि अब दिदीको खुसीमा म पनि खुसी छ हो। अब दिदीले मन पराएपछि मैले नाइ यताउता भन्न मिलेन।
ए
मेरो दिदी पनि एकदम राम्रो हो। घरमा अब मलाई सानैबाट दुःख गरेर आमा बुवाको माया जस्तो गरेर आमा बुवा जस्तो माया दिएर पाल्नु मलाई। त्यही भएर अब दिदीले जे भन्नुहुन्छ, त्यही जे सोच्नुहुन्छ त्यसमा म एकदम मन्जुर खुसी छु म।
ठिक छ। अब
तपाईँको आमा बुवा चाहिँ किन लिएर आउनु भएन त?
मेरो आमा बुवा अहिले हुनुहुन्न,
अब हो र,
आमा बुवा बितिसक्नुभयो।
यता भेनालाई देऊ न पहिला।
यो मेरो बुढी है,
भेना
ए के अरे
उहाँको
मेरो बुढी, मेरो बुढी।
ज्वाइँ, ज्वाइँ ज्वाइँलाई देऊ पहिला।
ए हजुरको श्रीमतीको
अनि हिजो त फेरि अर्कै लिएर आउनुभएको थियो त नि भेना भन्दै,
अब श्रीमती त मेरै हो, के गर्ने 6 वर्ष जेठी छु,
ला
होइन के उसले,
के हो कुरा?
त्यसले अचम्म पर्नु भयो होला।
हिजो त उहाँसँग मेरै कुरा भएको थियो, अनि उहाँ नानीले त फेरि हिजो अर्कै लिएर आउनु भएको थियो भन्नुहुन्छ।
यता दिनु यता होला।
होइन उसले त जे नि भन्छ, ऊ अब चिया लिनु न उसले फेरि।
ए चिया
ठिक छ, चिया त लिम्ला कि यो कुरा भन्दा पनि।
अनि हिजो त फेरि अर्कैसँग बिहा गर्ने भन्नुहुन्थ्यो त हो दिदी, घर ज्वाइँ राख्छु के के भन्नुहुन्थ्यो फेरि।
ओहो के हो कुरा?
हिजो होइन कि त्यो अस्तिको कुरा हो। उहाँ त्यो मलाई केटा हेर्न आउँदैन नि त, उमेर खाएको ठाउँमा यता।
के हो तिमीले त अनि केटाहरू फेर्दै
ओ फुच्ची के गरेको यस्तो केटाकेटी लड्लान्?
दिनदिनै भिनाजु भिनाजु के भन्ने, अब बिहा भएको छैन हेर्नु, मैले त तपाईँलाई सत्य कुरा भनिदिएको हो, भोलि फस्नु होला। उहाँले त दिनदिनै लिएर आउनुहुन्छ, हिजो अर्कै लिएर आउनु भएको थियो।
हो, सत्य कुरा भन्नुहोस्।
ए
अब भएकै कुरा हो त नि, के लुकाएर लुक्ने कुरो होइन।
हो त नि, भएको कुरा
त के बोले, कस्तो ठाउँमा कस्तो बोल्नु थाहा छैन।
के हो के हो यस्तो?
ए भाइ
नहान्नु न, नहान्नु।
यस्तो गर्छन् के दाइ मलाई यिनीहरू
यस्तो त म
यस्तो तिम्रो चिया तिमी
दुईजना मिलेर मार्ने जस्तो।
कस्तो ठाउँमा के बोल्नुपर्छ भन्ने थाहा छैन।
खाऊ।
त्यसले गर्दाखेरि के भयो यहाँ?
यस्तो झगडा गर्ने यस्तो घरमा म बस्दैन।
मैले सत्य कुरा बोल्दैको
तिम्रो त दिनदिनै केटा लिएर आउनु गर्छौ।
बन्न लागेको घर बिगार्छिस्, बन्न लागेको घरबार बिगार्छिस्।
ए भाइ
तपाईँहरूको यस्तो बेइज्जती घरमा म बस्दैन।
ए भेना कुरा मिल्न लाग्यो कि नचाल्नु नचाल्नु, कुरा
के गरेर छोड्नु मलाई
शान्त शान्त
मिल्न लाग्यो।
यो हुन्न।
शान्त हुनु।
यो त्यत्तिकै नबुझिकन बोल्छु के
नबुझिकन होइन, हेर्नु ढाँटेको लुगा।
यसले त हेर्नु
तपाईँहरूको यस्तो परिवार, यस्तो घिनलाग्दो कुरा, दिनकै केटा लिएर आउने तपाईँको घर परिवारको मान्छे।
यो फुच्ची
म चाहिँ केटाकेटीदेखि बुढोसम्मलाई यहाँ त पिट्ने कुट्ने यस्तो घिन बन्नु संस्कारहरू।
अब त्यस्तो होइन कि भेना, अब हेर्नु न केटाकेटी अब कस्तो बेला आउँछन् यहाँ झगडा छुट्ट छुट्ट हो, त्यही भएर हो यहाँको
यहाँ कुरा बुझ्न आएका के उनका बाबुआमाले यहाँ यसको भएर के भएर रहेछ?
उहाँले खोलिसक्नुभयो कुरा तिम्रो बारेमा।
केटाकेटीको व्यवहार तपाईँले थाहै छैन।
यो हात छोड, यो
ए
दिदी सत्य सत्य
म
भेना
कुरा बोल्नु क्या, ढाँटेको कुरा र फाटेको लुगाले कति छैन टिक्ने।
यो
ठिक हो, ठिक हो।
हो अन्त
सबै मिलेर कुटेर के गर्ने हो?
यहाँ बस्नु, तपाईँ यहाँ बस्नु।
खोइ छोड, म बस्दैन। यस्तो आइमी मान्छे छोरी मान्छे कुट्ने घरमा म बस्दैन।
ए त्यस्तो होइन के भेना, त्यस्तो
यहाँ
छोड्नु छोड्नु छोड्नु।
होइन।
सुन्नु, शान्त हुनु त तपाईँ।
अब तपाईँ त्यस्तै गर्नुहुन्छ, म तपाईँले नि पिट्ने बेर लाउन भेना न सेना,
अब त्यस्तै कुराको हो बरु बुझ्नुभयो कि नै? यहाँ पङ्खा थिचिएछ,
तपाईँले अब बिहे गर्नै पर्छ।
तपाईँलाई गर्मी भयो जस्तो छ।
यस्तो व्यवहारमा म बस्दैन।
पङ्खा खै खै पङ्खा खै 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 पङ्खा पङ्खा पङ्खा
ल पङ्खा हावा खानु,
मलाई पङ्खा पनि चाहिएन, केही चाहिएन। म टेन्सन भइसक्यो मलाई,
ल हो भेना,
हावा खासी हुन्छ के। ल शान्त,
म डिप्रेसनमा परिसकेँ। म यो कुराले
डिप्रेसनमा होइन, यहाँ चिसो हावा भेना।
औ चिसो हावा खानु यस्तो के तिनी बुवा।
अब आनन्द लाएर त्यो कुरै नसुन्नु। त्यो मेरो बुढीले त दिदी यहाँ बसेको रुचि जमान्दैन के, पहिल्यैबाट त्यो कसरी यसले भगाम भनेर यसले त्यस्तो गरेको।
हो त्यस्तो हो। तपाईँ र म एक हुन, हामीले हिजै दुईजना भएर बाचा गरेको हो कि होइन? दुईजनाले अरू तेस्रो व्यक्तिको कुरा नसुन्ने भनेर। भाइ पानीले त पानी छम्की बेहोस हुन लाग्यो जस्तो लाग्यो मलाई।
पानी पनि मेरो बुढीको कुरा नसुन्नु के भेना, मेरो बुढीको
बस्नु बस्नु,
म जान्छु अब।
त पागल थिए।
म यो यसरी बस्दैन म।
यहाँ बस्नु, यहाँ बस्नु, बस्नु। ल उठ्नु त, उठ्नु त, उठ्नु त, उठ्नु त।
उठ्नु उठ्नु भेना।
म सक्दिनँ।
मुख धुनु, मुख धुनु के मुख
ओ चल मलाई यस्तो नगर।
ए भेना यस्तो
खै छोड, जान्छु।
भागो।
के गर्ने त अब?
के भयो के झन् त्यतिर झन् बिहेको कुरा टक्कटुक्क सबै छिर्नै सकेको थियो, फोन आज फोन पनि लाग्दैन।
यो फेरि को यसरी
यो बौला यो डढ एउटा
ल ऊ बेला चाहिँ हुन्छ अरे, अहिले चाहिँ बाउला।
धेरै मलाई
के कुरा
रिस उठ्ने, यहाँ दिमाग खराब भइसक्यो।
के कुरा? यस्तै घरहरू बिगार्न आउने?
तिम्रो भाइले मार्नु लागेको छ।
कस्ता गल्तीलाई कस्ता राम्रा हेर्ने।
यहाँ त यसै नबुझे हात खुट्टा भाँचेर यहाँ के भएको लाएर के कुरा गर्छस्?
पठाइदे भाइ, छोड्दे, मर्ला फेरि। अब यो गाउँमा फर्केर रोए। पठाइदे कि पठाइदे भाइ।
उता
हवनको बेला लगन भने जस्तो यहाँ बल्ल बल्ल भने जस्तो एउटा केटो पाएको गएको पनि भागेर।
मान्छे यहाँ के तनाव छ, के कुरा नआउँछ।
तेरो स्वास्नीको त खुट्टा सुट्टा भाग्दे,
त्यसको त म खुट्टा भाँच्छु।
अलक्षिनी गइन भयो कि
अब पङ्खा आफै लाउन पर्यो,
मलाई लगाइदे यहाँ।
लाउनु आफै लाउनु। म मेरो बुढीको त अब के गर्नुपर्छ
ढाँटेको कुरा र फाटेको लुगाले चल्दैन भन्थे के र, यही त होला नि। अब के गर्ने, दिक्क लाग्दो भयो। बल्ल बल्ल एउटा भने जस्तो राम्रो गोरो आफूसँग जोडा सुहाउँदो केटा थियो, त्यही पनि अब यहाँ बिगार्दे। म त के गर्ने के गर्ने दिक्क।
दिदी? त्यो त भित्र त छैन त, झ्यालबाट भागेছি।
कहाँ गइ त? भागी चाहिँ कहाँ भागी त?
त्यसलाई त खै अब हाम्रो घरबार बिगारेर भागेছি। अब बन्न लागेको एउटा दिदीको घरबार नै बिगार्दी त्यसले।
भागोस् भागोस्, अब भागेर अब फर्केर नआइदिए आनन्दै हुन्थ्यो। अब
अब त्यस्तो त नभन्नु न दिदी, अब तपाईँको त घरबार बिग्रो बिग्रो, मेरो पनि घरबार बिग्रिने भयो।
अब बिग्रोस् त, अब के गर्ने त बिग्रिने घरबारलाई?
अब के गर्ने, अब तपाईँको त बिहे भएको छैन, अब मेरो भएको बिहे पनि अब त्यस्तै गई, अब म पनि त्यस्तै कुमारै मर्ने भए क्या।
अब कुमारो कहाँ भइस, अब बिहा भइसकेपछि त बिटुलो भइसकेर नि,
अब जे भए पनि त्यही त अब
अर्को खोजेर ल्याउन के नि? तेरी के झ्यालबाट भाग्दैमा के भागेर यही पहिल्यै गयो भन्ने हुन्छ र?
अर्को
आउने त फिर्ता भोलि।
अब घरको हालत अवस्था यस्तो छ, अर्कोले हेर्ने हो कि हेर्ने होइन।
तेरै बुद्धिले त हो, कसले स्वास्नी स्वास्नी पिट भन्थ्यो त? चुप्पुक्क आँखाले आफ्नो सङ्केत गरेर हिजै तँलाई भनेको मैले भाइ सम्झाएँ भन्दा बुढीलाई सम्झाएर राख्नु
अनि पिट्ने बेला चाहिँ पिट पिट भन्ने, अहिले चाहिँ कसले पिट्न भनेको थियो भन्ने
त्यो त मैले एकछिन पछाडि पो भने त कान्छा। मलाई नि तातो रिसको बेलामा त उठेर जान्छु भन्दा पिट पिट भन्न मन लाग्यो। सुरुमै त मैले पिट भनेर पिटेको त होइनस् नि त, मैले सङ्केत गरेर भित्र लग भित्र लग भनेको तैँले बुझ्दै बुझेनस्।
है। अब रिसको बेलामा अब त्योले पनि कस्तो बोल्ने त्यसले पनि विचार नगरिकन बोल्छ, त्यहीले पिटिहाले।
सोतो नपाउने के बौलाए जस्ती, त नि बौलाए जस्तो फेरि पिटिहाल्ने।
अब म त पागल हुने भयो, अब भएको एउटा स्वास्नीले पनि छोडेर गई
म के हो नि भन्न, यो उमेर भइसक्यो तैँले त एउटा भरि स्वास्नी त ल्याइस्, मैले त त्यही नि छैन, म के हालु नि भयो मेरो? त्यस्ता त गुइठे त कलौटेले हेर्छन्, गतिलाले हेर्दैनन्।
है। अब त्यो त तपाईँकै बेउराले हो, म त अब के भनौँ, तपाईँले त न मेरो घरबार टिक्न दिनु हो न आफूले बिहे गरेर देखाउनु हो।
लास्टमा त यस्तो पो भन्ने रहेछ यसलाई त, म त अहिले हानिदिउँला अहिले फेरि।
हान्ने अब त्यही हान्ने बाहेक के छ र, मैले हान्ने रोग तपाईँले सरे जस्तो छ।
दिक्क लाग्छ म त, के गर्ने के गर्ने खोइ, सोचे जस्तो जिन्दगी रहेनछ। अघि जाम के अरे पछि जाम पोखरी, अघि जाम भिर छ भन्थे, त्यस्तै भयो। अब एउटा गतिलो मन पर्दो केटो बल्ल बल्ल यत्रो जवानी हाल्दाखेरि पाएको थिएँ, अब त्यही नि पाएन। अब त्यही ठुटासँग भयो भने जानु पर्ने रहेछ, माइती भनेर नि यस्तै रहेछ नि। अब त्यसलाई नि पिटपाट पारेर अब तर्सिनी गरेर पठाइयो, अब फिर्ता आउन्न होला। अब ऊ त कहाँको रिस कहाँमा पोख भयो। ढाटेको कुरा र फाटेको लुगाले टिक्दैन भन्छ नि, यही नै होला। अहिले बुहारीले नभन्दा भए नि कोही न कोही कहीँ न कहीँबाट थाहा पाएर बिहा भइसकेपछि भने बिग्रिन्थ्यो होला। अब बुहारीले भनिदिए, अब आफ्नो बेहोरा त्यस्तै चाट्दै चाट्दै हिँड्ने मान्छेले त साँचो प्रेम भयो मलाई भन्छन्। म त जो राम्रो देख्छु त्यहीसँग प्रेम हुन्छ, साँचो प्रेम त के हो के हो मलाई त थाहै छैन।